कुरै नगरौँ, हरियाली नै हरियाली छ, के गर्नु।
मोटु र पत्लु रे है।
अभिषेक, मुत कति खाइसक्यो क्या, अघि नाकबाट छिरो।
छ्या।
अब हामी एकछिन स्विमिङ गरेर घर फर्किन्छौँ होला। तर मलाई अलिक बिसन्चो पनि भइरहेछ, खेल्नु कि नखेल्नु भइरहेछ। तर खेलिदिन्छु, बिरामी भए पनि बिरामी हुन्छ होइन, बल्ल बल्ल आएको नि त मामा साथी मामाहरूसँग, त्यही भएर हो। मैले भिडियो गरिरहेको छु। कत्रो कत्रो खोर्सानी यार, अब अब्जेक्टिभ त ए त उयो त अँ खोर्सानी नै, सब खोर्सानी नै खोर्सानी रहेछ यार। अब अँ। मेरो पहिलोचोटि हो यो ठाउँमा, तर यो त बच्चाहरू आउने ठाउँ रहेछ यार। तर मामालाई दुःख हुनसक्छ। एकछिनमा म मुख धोइदिनु पऱ्यो यार अलिकति। फोन कभर पाउँछु कि पाउँदैन यहाँ?
ह्यान्डसम छौ त अनि।
दाँत टाउको दुखिरहेछ हौ केटा।
के त हेर त।
मैले जेल लगाएर आएको नि कपालमा।
भिडियो चाहिँ भरे यस्तोको यस्तै आउनु पऱ्यो नि, फेरि एडिट गरेर फेरि।
अब यहाँ आउँछ नि यस्तो।
फेस तिम्रो जस्तो देखेको छ भरे त्यस्तै आउनु पऱ्यो नि त।
अँ त्यस्तै आउँछ हौ, के गर्नु। यहाँ कति फुटसम्म छ अरे गहिरो? तर यो चाहिँ स्पेसली नानीहरूको लागि रहेछ क्या यो ठाउँ चाहिँ। तर हामी आयो ठुलो मान्छेहरूको लागि स्विमिङ गर्नुको लागि राम्रो रहेछ। यहाँ नानीहरूको चाहिँ खेल्ने ठाउँ रहेछ क्या यो, के भन्छ ट्रेन स्ट्रेन के के वाला सल चट्ट कपल्स। के गर्ने हो, म त भिडियो गर्दैछु त। के गर्नु अब, म चाहिँ गलिसकेँ पुरा, अलिकति बिरामी पनि छु क्या, त्यही भएर पुरा गलेको फिल भइरहेछ। कहाँ जाने हो, कहाँ जाने हो, तर मलाई थाहा छैन, केही थाहा छैन मलाई यहाँको, भर्खरै फर्स्टचोटि हो। अब हामी चाहिँ तिनजना मात्रै स्विमिङ गर्छौँ, किनभने मामा आशिष मामा र अभिषेक चाहिँ नगर्ने अरे, खोइ किन हो, तर मलाई थाहा भएन किन खेल्दैन। यहाँ विङ्स रहेछ बबालवाला। यो चाहिँ कस्तो खालको बे आर्ट। मान्छे धेरै छ क्या, तर स्विमिङ पुलमा नि 80% त युरिनै मात्रै हुन्छ अरे क्या मामा। ल अब हामी कट्टु सरासरी सबैभन्दा छिटो कट्टुहरू ठ्याक ठ्याक चेन्ज गरेर नाङ्गै भएर हामी चाहिँ स्विमिङ पुलमा ड्याममा पस्छौँ। यो चाहिँ के हो, लेडिजको? यहाँ चाहिँ नबस्ने हो, हामी जेन्ट्सकोमा जाने हो। हामी पनि यस्तो नै खेल्छौँ, मोटेलाई त बगाउँदैन पनि होला। तर ठिक छ, जस्ट यो भनेको मजाक मात्रै हो। के हो मामा? मेरो मामा पुरै फर्ममा आइसक्नु भइसक्यो, अब खेल्नुको लागि चाहिँ रेडी भइसक्नु भइसक्यो हाम्रो मामा। अनि मैले चाहिँ जुत्ता फुकालिसकेँ, अब म पनि रेडी हुन्छु। अब हामी रेडी भइसक्यौँ नुहाउनको लागि, तर लाज हुँदो रहेछ अलिकति, किनकि धेरै केटीहरू पनि छ उता, उता देखाउनु, तर धेरै केटीहरू पनि रहेछ, देखाउनु उता। अलिकति केटीहरूको अगाडि चाहिँ कट्टुमा अलिकति लाज हुन्छ। मामा चस्मा कहाँ राख्ने हो? बस न। यो स्विमिङमा क्या 100मा 80% चाहिँ मुतै छ क्या, पानी।
दाइ एप्स हेरौँ न त। दाँत होइन हौ दाइ, एप्स चाहिँ। दाँत होइन क्या, एप्स चाहिँ। ओ प्रवीण, तिम्रो पनि हेरिदिउँ न त एप्स।
उहाँ तिनजना बस्नु त।
ओ जङ्गलसँग आएको रहेछ त अनि। खोइ तिम्रो चाहिँ हेरिदिउँ त।
3 2 1, 3 2 1, 3 2 1।
यस्तो गर न यार, डुबेर होइन सुई यस्तो हल्लाउँदै पानी। त्यहीँ हो त्यहीँ, दुइटा हातले पकड न एक एकतिर।
कपालै छैन।
ए हिरोलाई के को कपाल हो? ओ भरे स्लो मोसनमा हाल्नु क्या।
के हो त्यो फिल्म कस्तै?
अँ फेरि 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 हौ।
अभिषेक, मुत कति खाइसक्यो क्या, अघि नाकबाट छिरो, अघि मुखबाट छिरो, मुतै मुत।
छ्या। आफ्नै के पानी नै नुनिलो छ।
छे।
छि, के भन्छ यार केटाहरू त।
मामा, मैले त मुतै मुत खाइसकेँ त। कसले मुते गलाएर नै यता उता। ल, अब हामी चाहिँ स्विमिङ गरिसक्यो। अब हामी चाहिँ फर्किने बेला भयो, पुरा फ्रेस भयो। अब हामी चाहिँ लाग्दैछौँ। ल, अब हामी चाहिँ निस्किँदैछौँ। घाम ढल्किसक्यो पुरा बिस्तारै।
मोटु र पत्लु रे है। है, this one is Motu and so in another way and is Patlu रे। All right, yeah. Come on.
भान्जाले आफ्नो एक्सप्रेसन 3 2 1 गो। यताबाट जाँदा हुन्छ।
मामा, भिडियो भइरहेछ?
अँ, भइरहेछ।
ल, अब ठिक छ। ए।
हँ?
म बोलाउनु। अँ, हाम्रो यहाँको मामा चाहिँ एकछिन मामा। ए, यो मामा तपाईँ यहाँको मामा तपाईँ चाहिँ है। 3 2 1। भयो भयो। मर्मेड मर्मेड। ला, मर्मेडको त सबै कपडाहरू च्यातिसकेको छ यार। अब हाम्रो बाइक मामाले निकाल्नु हुँदैछ, एउटा मात्रै छ बाइक हामीसँग। अनि हामी चाहिँ आधी आधी अटोमा जान्छौँ अनि आधी चाहिँ बाइकमा जान्छौँ। तिनजना चाहिँ बाइकमा होला अनि दुईजना चाहिँ अटोमा जान्छौँ। यो रहेछ गोकर्ण चाहिँ, गोकर्णै हो। हामीले डिसाइड गरिसक्यौँ, अब हामी चाहिँ पूर्वाञ्चल जाने भनेर। यहाँ यो बार रहेछ, बारमा अलिकति बबाल बबाल पाउँदैन, तपाईँहरू पनि जानिराख्नुहोस्। बारमा चाहिँ रमाइलो गर्नु नाइटको लागि मात्रै राम्रो हुन्छ, खाजासाजा खानुको लागि चाहिँ राम्रो हुँदैन रहेछ। त्यही भएर अब हामी चाहिँ मामा पूर्वेली होइन, पूर्वाञ्चल जाँदैछौँ। त्यो हो। यिनीहरू अटोमा जाँदैछ किनकि हामीसँग एउटा मात्रै बाइक छ। के छ हौ? अनि म पनि ठिकै छु, अलिअलि बिरामी चाहिँ भइरहेको छु र पनि अब यहाँ हुनुहुन्छ नि त मामा साथीहरू छ नि त, त्यही भएर चाहिँ अलिकति बिरामी नभएको जस्तो मात्रै गरेको हो मैले, तर म बिरामी भइरहेको छु। अब खाजा खाएर दबाई खाएर म दामी फ्रेस हुन्छु, ठिक हुन्छु। यो पुलमा चाहिँ यस्तो जाम हुन्छ मामा, काठमाडौँमा सबैभन्दा धेरै जाम हुने ठाउँ कुन हो? कोटेश्वरमा जस्तै जाम हुन्छ यो। मामा, यो पुलको नाम के हो? हजुर, यो बुढी खोलाको पुलमा काठमाडौँको कोटेश्वर जत्तिकै जाम लागिरहेको हुन्छ, अति गिदी। तपाईँहरू हेर्नु सक्नुहुन्छ, गफ हानेको जस्तो लाग्छ होला कि हेर्नु सक्नुहुन्छ क्या, यस्तो गिदी लाग्छ नि जाम त, अबि कुरै नगरौँ है। धुलोको त कुरै नगरौँ, धुलो यति धेरै छ नि, आँखाको त बाहिर बाहिरको त परेलामा पनि पुरा धुलो टाँसेर च्याप च्याप भइरहेछ क्या। सबैभन्दा गिदी भनेको जाम हुने ठाउँ हो क्या, जाम हुने ठाउँमा चाहिँ गिदी हुन्छ क्या मलाई। ठिकै हो, अब सबैले हेरिरहेछ मैले भिडियो बनाएको, तर पनि अब ठिक छ नि त, अब हेर्ने, अब हेरोस् न त के छ र, ए हेरोस्, केही हुँदैन भनेर चाहिँ पुरा आज पाइयो। ओ अरे कस्तो मजाले हेर्छ दाइले। अब बोलाउनु पऱ्यो यार एकजनालाई, अब म बोलाउँछु। अरे ब्रदर, ब्रदर, बाइक भन्दा स्पिड कुदाउँदो रहेछ यार, बबाल लाग्यो। अबि दामी साइकल हाँक्ने रहेछ ब्रदर। अबि यो ठाउँ चाहिँ बबाल लाग्यो मलाई, कुरै नगरौँ, हरियाली नै हरियाली छ, के गर्नु। बेलुका भएपछि राम्री राम्री दिदीबहिनीहरू निस्किन्छ अरे क्या यता यता भनेको सुनेको त कोही कोही निक्लिँदैन त हौ। त्यो त हावा मलाई कसले भनेको राम्रो राम्रो निस्किन्छ भन्दै बेलुका भएपछि सबै ठुलो ठुलोहरू मात्रै छ त हौ। अब यो ब्रेकिङ पावर। ए झन्डै ठोक्यो त्यो। अब हाम्रो खाजा खाने ठाउँ आइपुग्न आँटिसक्यो।
एन्जिला पनि यतै बस्छ भनेको सुनेको थिएँ, तर कता हो ठ्याक्कै चाहिँ थाहा छैन, अस्ति गएको बिर्सिहालेँ। दो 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 बा दो बा दो। ओला तिमीहरू कहाँ जानुभएको मामा तपाईँहरू? मामा अभिषेक कहाँ गएको तिमी? अभिषेक खोइ चस्मा ल्याउ त। चस्मा लगाएर चाहिँ अब सट्ट म बबाल देख्छु, म चस्मा लगाएर चाहिँ दामी देख्छु, मलाई थाहा छ। अभिषेक मलाई कस्तो देखिरहेको छ भन त, कस्तो देखिरहेको छ? अबि नलगाउनु पऱ्यो। हामी यहाँ खाजा खान आउनु लागेको ठाउँ चाहिँ यो हो। अबि माथिबाट कहाँ बहिनीले के फ्यालेको त्यही थाहा भयो। प्याक छ आमो यार, यहाँ त पुरा प्याक रहेछ हो, किनभने यहाँ चाहिँ एकदम बबाल छ नि त ठाउँ, पुरै सबै प्याक रहेछ यहाँ चाहिँ। यो सबभन्दा ठुलो केक होला सायद यहाँ यतिभरिको। सबैजना आफ्नो धुनमा छ, मस्त छ। तर यहाँ भिडियो गर्नु पाउँछ कि पाउँदैन, सायद पाउँछ होला। चस्मा लगाइदिउँ। ए अबि अँध्यारो देख्दो रहेछ, नलगाउँ चस्मा। सिसा नगरौँ यसरी। अबि बेग्लै मजै बेग्लै।
यस्तो गर्मी छ बाहिर।
बाहिर गर्मी छ,
यहीँ बस्नु ल, ऊ तल बस्नु न ल।
त्यो सब एकचोटि बाहिर पनि अब गए आइसकेपछि बाहिर पनि हेरिदिउँ न भनेर म चाहिँ आइसकेपछि किन सबै नहेर्ने, बाहिर पनि हेर्ने भनेर चाहिँ प्लान भइहाल्यो नि त। आमामा बाहिर त के साह्रो गर्मी हो। यतै त होला नि होइन ढोका तान्ने ठाउँ। एकदम चिल, भित्र आइसकेपछि एकदम चिल। यो मेरो ब्याग हो, हाम्रो ग्याङ चाहिँ यहाँ हो। ल के खाने हो?
चस्मा कसको?
मामाको नि, अमेरिकाबाट लिएको भर्खरै।
आमा मलाई नै ह्यान्डसम देखिँदो रहेछ त। मलाई नै ह्यान्डसम देखिँदो रहेछ त। वाउ।
अबि हेर्छ
ये ये ये।
अब ह्यान्डसम त देखिनै पऱ्यो। मामाले मेनुमा चेक गर्नुहुँदैछ के खाने भनेको, स्पोन्सर हाम्रो मामा हो।
आम्मा।
हामीलाई घर जानु ढिलो भइसक्यो, तर ठिक छ, अँध्यारो भइसक्यो। यहीँ कति बेला घर पुग्ने हो थाहा छैन मलाई, बाहिर म देखाइदिन्छु ल कस्तो भइसक्यो। यस्तो भइसक्यो बाहिर चाहिँ, म बाहिरै गएर देखाइदिनु पऱ्यो हो, किन टेन्सन होइन। अब बाहिरको मल चाहिँ यस्तो छ, म चट्ट सिनेमेटिक हानिदिइहाल्छु यहाँ। अब यत्तिको सिनेमेटिक भएपछि सक्यो नि। अब यहाँ कस्तो राम्रो रहेछ कि के भन्छ यसलाई, जे भए पनि बत्ती हो। अलि बाहिर त हप्प भयो गर्मीले हट। यहीँ पुरा ओछ्यान लाएर यहीँ सुत्दिनु जस्तो क्या, यता बाहिरको हेरी आएर। ल हाम्रो सबै सकिसक्यो, अब हामी चाहिँ जान्छौँ घर। अब त्यही हो, प्रायः सबैलाई अब चाहिँ भ्लग इन गर्नुपर्छ, किनभने रात पनि परिसक्यो, मान्छेहरू यहाँ डिनरको लागि पनि आइसक्यो, पछाडि देख्न सक्नुहुन्छ। र अब रात पनि पऱ्यो, अब हामी चाहिँ घर जाने पर्ने हुन्छ। किनकि बाई बाई।